जय मसीह। आज मंगलबार जुन 2 तारिक जेठ 19 गते। आजको शीर्षक रहेको छ सामना गर्नका लागि बनाइनुभएका। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, मैले गर्ने कामको कारण म धेरै समय हवाई जहाजमा यात्रा गर्दै बिताउँछु अनि ती विशाल यात्रुवाहक जहाजहरू रनवेमा गुड्दै आकाशतिर उड्दा ती कसरी हावामा उड्छन् भनेर म सधैँ अचम्म मान्छु। त्यसैले व्यावसायिक हवाई जहाजहरूलाई औसतमा वर्षमा एकपटक चट्याङ लाग्छ। यो तथ्यले मलाई अलि चिन्तित बनाउँछ। हो, जब तपाई सयौं मानिसहरूसँग 40,000 फिटको उचाइमा आकाशमा तीव्र गतिमा यात्रा गरिरहनु भएको हुन्छ, तब यो कुरा साँच्चै डरलाग्दो लाग्न सक्छ। तर यहाँ एउटा राम्रो समाचार छ। जब हवाई जहाजलाई चट्याङ लाग्छ, मानिसहरू मर्दैनन्, किनकि यो जहाज त्यस्तो अवस्थालाई सहन सक्ने गरी बनाइएको हुन्छ। जहाजको बाहिरी भाग एल्युमिनियम जस्ता विद्युत सञ्चालन गर्ने पदार्थबाट बनेको हुन्छ, जसले गर्दा विद्युत प्रवाह जहाजको बाहिरी सतहबाट सुरक्षित रूपमा बगेर प्राय पुच्छरतिरबाट बाहिर निस्कन्छ। यसलाई फाराडे केज प्रभाव भनिन्छ। संवेदनशील विद्युतीय उपकरणहरू सुरक्षित राखिएका हुन्छन् र इन्धन प्रणाली पनि सुरक्षित हुन्छ। हवाई जहाजहरूलाई चट्याङको असर सहन सक्ने गरी कडाइका साथ परीक्षण गरिन्छ र धेरैजसो अवस्थामा यात्रुहरूले चट्याङ लागेको समेत थाहा पाउँदैनन्। त्यसैले त्यो दृश्य नाटकीय देखिए पनि सामान्यतया खतरनाक हुँदैन। यदि मानव इन्जिनियरहरूले यस्तो अद्भुत संरचना बनाउन सक्छन् भने जीवनका आँधी बेरीहरू आउँदा परमेश्वरसँग पनि हाम्रो लागि योजना अवश्य हुनेछ, होइन र? वास्तवमा उहाँसँग योजना छ। यशायाह 43:2 पदमा यसरी लेखिएको छ, जब तिमीहरू सङ्कटमा पर्नेछौ म तिमीहरूसँग हुनेछु। जब तिमीहरू नदी पार गर्नेछौ तिमीहरू डुब्ने छैनौ। जब तिमीहरू आगोभित्र हिँड्नेछौ तिमीहरू जलेर नष्ट हुने छैनौ। आगोको ज्वालाले तिमीहरूलाई हानि गर्ने छैन। हामी मध्ये कोही पनि अमर छैनौ, एकजना पनि छैनौ। तर हरेक परीक्षा, हरेक आँधी, हरेक बाढी र हरेक आगोको बीचमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। जबसम्म उहाँले हामीलाई सुरक्षित रूपमा आफ्नो घरमा पुर्याउनुहुन्न तबसम्म उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, चिन्ता नगर्नुहोस्, नडराउनुहोस्, किनकि तपाई जहाँ जुन परिस्थितिमा हुनुहुन्छ परमेश्वर यही ठाउँमा तपाईको साथमा हुनुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।